रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ पर्नेहरूको लागि चाहिँ खुसीको खबर रहेको छ, किनभने यस कम्पनीको आइपिओ जसलाई परेको थियो उहाँहरूको डिमेट खातामा चाहिँ ट्रान्सफर भइसकेको छ। सो तपाईँहरूको पनि चेक गर्नुहोला माई पोर्टफोलियोमा गएर, त्यहाँनिर तपाईँहरूको ट्रान्सफर भएको छ कि छैन त भन्ने कुरा। र अब यो कम्पनीको सेयर डिमेटमा त ट्रान्सफर भइसक्यो, अब नेप्सेमा लिस्टिङ हुन बाँकी छ। नेप्सेमा लिस्टिङ हुनको लागि एक हप्ता जति लगभग समय लाग्नेछ र नेप्सेमा लिस्टिङ भइसकेपछि त्यसको भोलिपल्टदेखि भने कारोबार सुरु हुनेछ। र पहिलो कारोबार यानि कि फर्स्ट ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 242.05देखि लिएर 726.15तिर हुनेछ। र प्रायः जस्तो कम्पनीहरूको आइपिओबाट खुलेर ओपनिङ हुँदाखेरि भने म्याक्सिमम प्राइस रेन्जबाट हुने गर्छ, त्यसैले यसको पनि 726तिर नै ओपनिङ हुन सक्छ। र त्यतिमा ओपनिङ हुँदा पनि घाटा नै हुन्छ, किनभने 820.80 रुपियाँ प्रति किताको दरले चाहिँ यो आइपिओ चाहिँ भरेको छौँ भने 726तिर त घाटा लाएर त कसैले बेच्न त चाहँदैन। सो त्यसैले ओपनिङ हुन चाहिँ गाह्रै देखिन्छ। सो हेरौँ कतिको ओपनिङ हुन्छ र ओपनिङ भइसकेपछि कतिको बढ्दै जान्छ, त्यसपछि हामी त्यसको बारेमा अपडेटहरू पनि तपाईँहरूलाई दिँदै जानेछौँ। र तपाईँहरूमध्ये कसलाई चाहिँ यो आइपिओ परेको छ त कमेन्ट गर्नुहोला। र यस्तै खाले आइपिओ सम्बन्धित भिडियोहरू अपडेटहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।